अब कस्तो भनिदिउँ, राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ।
हजुर, अनि त्यसपछि टिकटक बनाउँदै जाऊ, मिहिनेत गर्दै जाऊ भन्नुहुन्छ।
हजुर
अनि त्यही हो, हावाले उडौला भन्ने हुन्छ के र, उडौला भन्ने हुन्छ साथीहरूले।
हजुर हजुर।
म उड्दैन भन्छु म।
उड्नुहुन्न है?
हजुर हजुर, म त उड्दैन, म गोजीमा ढुङ्गा हाल्छु अनि त्यसपछि बस्छु।
पक्का उड्नुहुन्न? ए भनेपछि तपाईँ गोजीमा ढुङ्गा हालेर भए पनि म डाँडामा चाहिँ हिँड्न सक्छु भन्ने चाहिँ
हजुर, उड्दैन। हजुर, ढुङ्गा हाल्छु म, उड्दै उड्दैन भनिदिन्छु मैले।
भन्नुहुन्छ है?
हजुर, म त यस्तै हो, म यस्तै हो, पहिल्यैदेखि दुब्लो मान्छे।
थियो भन्नु।
हजुर, मोटाउन पाए हुन्थ्यो अलिकति भन्ने अनुभव हुन्छ। खाना त म खासै धेरै मन त पर्दैन, कहिले धेरै कहिले थोरै, कहिले कति कहिले कति हुन्छ के।
हजुर। अनि तपाईँ ठ्याक
भोक लागेको बेला खाइन्छ, भोक नभए बेला खाइन्न।
ए हजुर,
उमेर पुगेपछि 40 कटौँला नि त।
उमेर पुगेपछि गर्छु भने ढुक्क छ तपाईँलाई?
हजुर, ढुक्क छ। हुन्छ नि त दादा, कहिले 40 कटौँला र राम्रो होला भन्ने हुन्छ।
मोटाउन मन
मोटाउन मन लागेको हुन्छ, अनि कति कहिले पुग्ने होला भन्ने हुन्छ।
होला के छैन?
मेरो बोयफ्रेन्ड छैन।
तपाईँ सिङ्गल हो?
छैन। हजुर, म सिङ्गल हो, साँच्चै हो कि कहाँ कोही छैन मेरो।
साँच्चै हो? भरे म्यासेज फर्काउन हम्मे हम्मे भयो भने के हुनुहुन्छ? साँच्चै हो रहेछ, हाँस्नुभयो तपाईँ।
होइन होइन, छैन, म ठगेको छैन। म त अब के भनिदिने हो र, अब खै मलाई थाहा भएन त्यो त। अब नाइ, त्यस्तो मनमा कोही छैन। ट्याक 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 हिँडेको भिडियो भाइरल भयो, त्यो अगाडि बनाएको त्यही भिडियो भाइरल भयो।
ट्याक ट्याक हजुर, भाइरल।
हजुर, भाइरल पनि भयो, साथीहरूले माया गरिदिनु।
40 म गर्छु।
40 म गर्छु।
ढुक्क हुनुहोस् मेरा फ्यानहरू है।
ढुक्क हुनु साथीहरू, मेरो साथीहरू।
कश्मीरे पक्चेउरी दार्जिलिङको रेल, लाउसाइली पिरती दुई दिन बाचुन्जेल, लाउसाइली पिरती दुई दिन बाचुन्जेल।
के भन्न चाहन्छु, नमस्ते साथीहरू सबैजनालाई मेरो।
हजुर
हेर्नु साथीहरू, मेरो टिकटक गराइदिएको सबैले हेरिदिनु होला, माया गरिदिनु होला, अनि त्यसपछि मलाई सपोर्ट गर्नु होला साथीहरू सबैजनाले भन्न चाहन्छु।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ यहाँ सम्पूर्ण मिडियामा। यति बेला भने हामी पछिल्लो समय सामाजिक सञ्जालमा आफ्नो छुट्टै पहिचान बनाउनु भएकी एकजना बहिनीसँग हामी यति बेला भने उपस्थित भएका छौँ र कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
नमस्ते है सबैजना साथीहरू सबैजना।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम सुनिता गैरे भट्टराई भन्छ है, सुनिता भट्टराई।
सुनिता भट्टराई गैरे?
हजुर हजुर, सुनिता भट्टराई।
सुनिता भट्टराई।
हजुर,
के छ, सन्चै हुनुहुन्छ होइन?
म सन्चै छु।
हजुर, एकदमै। पछिल्लो समय तपाईँ अब सामाजिक सञ्जालमा छुट्टै आफ्नो पहिचान बनाउनु भएको छ होइन?
हजुर,
के छ, कतिको सङ्घर्ष गर्नुपर्छ?
सङ्घर्ष त अब के भन्ने र, गर्नुपर्छ नि त।
सङ्घर्ष गर्नुपर्छ होइन?
हजुर,
कति समय भयो यो सामाजिक सञ्जालमा तपाईँ आफ्नो पहिचान चलाउन थालेको?
धेरै भयो।
धेरै भयो होइन?
हजुर, धेरै भयो।
ए अनि तपाईँ अब केही समय यतादेखि सामाजिक सञ्जालमा छुट्टै पहिचान गराइसकेपछि तपाईँ अब सामाजिक सञ्जालमा अब आफ्नो पर्फर्मेन्स देखाउँदै जाँदाखेरि होइन, तपाईँ डान्स गर्नुहुन्छ, डान्स गर्दाखेरि चाहिँ धेरैजनाले कमेन्टहरू गरिरहनु भएको हुन्छ, अनि कस्तो कस्तो प्रतिक्रियाहरू दिइरहनु भएको हुन्छ नि?
हजुर हजुर, अब कस्तो भनिदिउँ, राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ।
हजुर, अनि त्यसपछि टिकटक बनाउँदै जाऊ, मिहिनेत गर्दै जाऊ भन्नुहुन्छ।
हजुर,
अनि त्यही हो।
टिकटक बनाउँदै जाऊ, मेहनत।
अनि नाच भन्नु, नाच्नुपर्छ भन्नुहुन्छ, नाच्ने त्यस्तै हो।
हजुर, नाच्ने अब बनाउनु पर्छ भनेर सल्लाह सुझाव दिनुहुन्छ।
हजुर, सल्लाह सुझाव दिनुहुन्छ, त्यही हो।
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि तपाईँको?
मेरो घरमा त 6जना परिवार छौँ के र।
6जना परिवार।
हजुर,
को को हुनुहुन्छ 6जना परिवारमा?
6जना, मेरो मम्मी अनि मेरो बाबा, मेरो हजुरबा, मेरो दिदी, मेरो भाइ अनि म।
ए अनि जुन तपाईँ यो ऊ हुनुहुन्छ होइन, के भन्छ, अलि दुब्लो हुनुहुन्छ, पातलो हुनुहुन्छ होइन, के छ तपाईँको परिवारमै सबैजना पातलो हुनुहुन्छ या तपाईँ मात्रै हुनुहुन्छ नि?
अब के भनिदिउँ कि सबैजना घर परिवार नै पातलो हुनुहुन्छ। हजुर, पातलो हुनुहुन्छ।
सबैजना पातलो हुनुहुन्छ, सबैजना चाहिँ है।
हजुर
अनि के गर्नुहुन्छ नि हिजो आजको दिनहरूमा चाहिँ, जुन बाँकी समयमा
हजुर।
चाहिँ के गर्नुहुन्छ नि?
ए बाँकी समय त अब के गर्ने, बस्ने हो अब।
पढाइलाई कस्तो छ पढाइ?
हजुर, पढाइ त अब के भन्ने र, बस्ने,
बस्ने, पढाइ छोडिसक्नु भएको?
घरायसी काम गर्ने, घरायसी काम गर्ने, अनि त्यसपछि बस्ने, अरू केही छैन।
हजुर, घराइसी काम गर्ने, बस्ने, पढ्ने, अनि स्कुल चाहिँ छोड्नु भएको छ?
हजुर, पढ्ने, स्कुल। हजुर
ए हो नि। तपाईँलाई अब डान्सहरू गर्दाखेरि धेरैजना दर्शकहरूले तपाईँलाई कमेन्टहरू गरिरहनु भएको हुन्छ, अनि ए यो मान्छे त निकै नै दुब्लो, डाँडामा जाँदाखेरि उडाउला भन्ने जस्तो कमेन्टहरू देखिरहेको थिएँ मैले चाहिँ होइन, त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। के रे?
डाँडामा जाँदाखेरि पनि हावाले उडाउँछ, निकै नै दुब्ली मान्छे हुनुहुन्छ भनेर धेरैजनाले तपाईँलाई होइन कमेन्ट गरिरहनु भएको हुन्छ।
ए बुझेँ बुझेँ। हजुर।
उहाँहरूले चाहिँ होइन तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ त्यो समयमा, त्यो भन्दाखेरि, त्यो भनिराख्दाखेरि?
हावाले उडौला भन्ने हुन्छ क्या र, उडौला भन्ने हुन्छ साथीहरूले।
हजुर हजुर,
म उड्दैन भन्छु म।
उड्नुहुन्न है?
हजुर हजुर।
पक्का उड्नुहुन्न? कहिलेकाहीँ डाँडामा जानु भएको छ कि छैन?
बलियो छु त।
बलियो हुनुहुन्छ, मतलब अझै उड्ने हुँदैन, उड्नुहुन्न होइन?
हजुर, बलियो छु, कहाँ उड्ने हुन्छ र? हजुर, उड्नु हुँदैन।
ए होइन, धेरैजनाले त अब तपाईँले जति पनि यहाँ हेरिरहनु भएको छ तपाईँको फ्यानहरूले होइन, ल सुनिता चाहिँ अब डाँडामा गयो भने त हावाले उडाउँछ होइन, अनि त्यतिखेर तपाईँ के भन्नुहुन्छ नि?
हजुर हजुर, त्यही भन्नुहुन्छ साथीहरू सबले त्यही भन्नुहुन्छ, सुनिता डाँडा। म त उड्दैन, म गोजीमा ढुङ्गा हाल्छु अनि त्यसपछि बस्छु।
ए भनेपछि तपाईँ गोजीमा ढुङ्गा हालेर भए पनि म डाँडामा चाहिँ हिँड्न सक्छु भन्ने चाहिँ
हजुर, उड्दैन। हजुर, ढुङ्गा हाल्छु म, उड्दै उड्दैन भनिदिन्छु मैले।
भन्नुहुन्छ है?
हजुर।
ए अनि त्यतिखेर के भन्नुहुन्छ साथीहरूले चाहिँ, कस्तो भन्नुभएको हुन्छ? तपाईँ म गोजीमा हालेर
उड्छौ तिमी, तिमी त उड्छौ, ढुङ्गा हाले पनि उड्छौ भन्नुहुन्छ।
ढुङ्गा हाले पनि तिमीलाई टेक्दैन भनेर भन्नुहुन्छ
हजुर हजुर, उड्छौ तिमी त भन्नुहुन्छ।
हो नि। अनि तपाईँ अब लाइभ पनि बस्नुहुन्छ होइन, लाइभमा अब साथीहरूले चाहिँ कस्तो कस्तोहरू कमेन्टहरू गर्नुभएको हुन्छ तपाईँलाई लाइभहरू बसिरहँदाखेरि?
हजुर। सब राम्रो राम्रो कमेन्ट गर्नुभएको हुन्छ।
राम्रो राम्रो कमेन्ट गर्नुभएको हुन्छ। त्यति हो, डाँडामा गएर उड्छ मात्रै भन्नुहुन्छ,
हजुर, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ नत्र भने त।
राम्रो राम्रो कमेन्ट गरिरहनु भएको हुन्छ होइन।
हजुर।
अनि तपाईँ अहिले कति वर्ष हुनुभयो नि?
म त भइगयो 20 वर्ष।
20 वर्ष होइन?
हजुर।
अनि तपाईँ अब अहिले 20 वर्षको उमेर आइपुग्दासम्म तपाईँको शरीर यस्तै पहिलेदेखि नै पातलो थियो या पहिला मोटो हुनुहुन्थ्यो या
म त यस्तै हो, म यस्तै हो, पहिल्यैदेखि दुब्लो मान्छे हो।
पहिलेदेखि नै दुब्लो मान्छे है?
हजुर
अनि तपाईँ दुब्लो मान्छे कस्तो अनुभव हुन्छ कहिलेकाहीँ मोटाउन पाए हुन्थ्यो भन्ने?
हजुर हजुर, मोटाउन पाए हुन्थ्यो अलिकति भन्ने अनुभव हुन्छ।
मोटाउन तपाईँ खाना खानुहुन्छ कि खानुहुन्न नि?
हजुर। खाना त म खासै धेरै मन त पर्दैन।
अनि कसरी मोटाउनुहुन्छ त खाना नखाएर?
अब खाना नखाने अब म कसरी मोट्छु थाहा भएन, बरु खाना पनि अलिक थोरै खान्छु है।
हजुर, खाना थोरै खानुहुन्छ होइन?
हजुर
अनि अहिले ठ्याक्कै तपाईँ अब दुब्लो मान्छे खाना त खानुहुन्छ होइन?
हजुर, खान्छु खान्छु, धेरै खान्छु। हजुर हजुर, धेरै खान्छु।
हजुर। अनि तपाईँ ठ्याक
कहिले धेरै कहिले थोरै, कहिले कति कहिले कति हुन्छ के। भोक लागेको बेला खाइन्छ, भोक नभए बेला खाइन्न, त्यही हो।
ए हजुर। अनि तपाईँ ठ्याक्कै अहिले दुब्लो मान्छे होइन, तपाईँ ठ्याक्कै कति केजी हुनुहुन्छ नि?
हजुर।
कहिले काहीँ वेट गर्नुभएको छ?
म 35 केजी छु।
35 केजी हुनुहुन्छ।
हजुर।
अनि तपाईँ 40 कट्ने चाहिँ कहिले त?
अब 40, अब उमेर पुगेपछि 40 कटौँला नि त।
उमेर पुगेपछि कट्छु भने ढुक्क छ तपाईँलाई।
हजुर, ढुक्क छ।
ए अब धेरैजनाले होइन सामाजिक सञ्जालहरूमा, टिकटकहरूमा लगायत रिल्स, फेसबुक रिल्सहरूमा, इन्स्टाग्रामहरूमा धेरैमा के अब 40 कतेसी रमाउला भनेर आफ्नो वेटहरू त्यो उसमा चाहिँ काँटामा होइन, जोख्ने काँटामा हुन्छ नि त्यहाँ कतेसी रमाउला भनेर त्यो म्युजिकहरूमा भिडियो बनाइरहनु भएको हुन्छ। कहिलेकाहीँ तपाईँले नि बनाउनु भएको छ कि नै त्यस्तो?
त्यस्तो त म खै के भन्ने।
39 35 40 35 40को 35 39 त्यस्तो समथिङ समथिङको हाराहारीमा उ गरेर आफू वेटमा आफू जोखेर 40 कतेसी चाहिँ रमाउला भनेर भिडियो बनाइरहनु भएको हुन्छ कि कहिलेकाहीँ तपाईँ बनाउनु भएको छ?
हजुर हजुर हजुर, गराएको हुन्छु, गराएको हुन्छु।
गराउनु भएको हुन्छ है?
हजुर।
अनि त्यतिखेर कस्तो फिल हुन्छ आफूलाई, म कहिले 40 कटाउला भन्ने चाहिँ हुँदैन?
हुन्छ नि त दादा, कहिले 40 कटाउँला र राम्रो होला भन्ने हुन्छ।
मोटाउन मन।
मोटाउन मन लागेको हुन्छ, अनि कति कहिले पुग्ने होला भन्ने हुन्छ 20।
अब तपाईँलाई धेरैजनाले फेममा तपाईँले हेर्दै हुनुहुन्छ, क्यामेरा फेममा तपाईँको फ्यानहरू धेरैजना हुनुहुन्छ।
हजुर हजुर
ल सुनिता चाहिँ अब 40 त अब कट्नु भएको छैन, सुनिताको बोयफ्रेन्ड चाहिँ छ कि छैन भनेर तपाईँले धेरैले सोचिरहनु भएको होला के?
हजुर। मेरो बोयफ्रेन्ड छैन।
छैनन्, तपाईँ सिङ्गल हो साँच्चै हो?
छैन। हजुर, म सिङ्गल हो। साँच्चै हो के हो।
अहिले फेरि तपाईँको क्यामेरामा फेममा हेरिरहनु भएको तपाईँले फेरि तपाईँको आफन्तीले फेरि ल म हुँदा हुँदा किन सिङ्गल भन्यो भनेर भन्नुभयो भने के भन्नुहुन्छ?
कहाँ कोही छैन मेरो।
भरे म्यासेज फर्काउन हम्मे हम्मे भयो भने के भन्नुहुन्छ? साँच्चै हो रहेछ, हाँस्नुभयो तपाईँ।
होइन होइन, छैन, म ठगेको छैन।
हुनुहुन्न नि?
हजुर
फेरि भरे फेरि म अब आज अन्तर्वार्ताको देश होइन, अनि म हुँदा हुँदै किन कोही पनि छैन, अरू खोज्ने विचार गरिस् के भनेपछि त सुनिताले गाह्रो हुने भयो भरे त।
हजुर हजुर, गाह्रो हुँदैन, के गाह्रो हुने, सिङ्गलै हो।
हुँदैन, सिङ्गलै हुनुहुन्छ त्यसो भए हो। अनि अब तपाईँले धेरैजनाले हेरिरहनु भएको छ सुनिताको ल आज चाहिँ बोयफ्रेन्ड रहन्छ है, म सुनिताको लागि जीवनमा बस्न चाहन्छु भनेर कोही तपाईँले प्रपोज गर्नुभयो भने के भन्नुहुन्छ?
हजुर हजुर। म त अब के भनिदिने हो र, अब खै मलाई थाहा भएन त्यो त अब।
थाहा भएन नि, के थाहा?
हजुर, अब प्रपोज गरेपछि थाहा हुन्छ।
प्रपोज गरेपछि थाहा हुन्छ कि मनमा अरू छन् त्यही भएर थाहा भएन भन्नुभयो।
हजुर। नाइ, त्यस्तो मनमा कोही छैन।
हुनुहुन्न नि।
हुनुहुन्न।
अत्यन्तै मिठो कुराकानी भयो होइन। तपाईँको सुरुमा टिकटकमा चाहिँ विशेष गरी होइन, टिकटकमा चाहिँ कुन भिडियो चाहिँ सुरुको कुन भिडियो चाहिँ भाइरल भएको थियो?
त्यो एउटा भिडियो भएको छ अगाडि, घर अगाडि पन्ट र भेस्ट लगाएर हिँडेको भएको छ लास्ट।
कुन पन्टर भेषर हिँडेको
हजुर, त्यो धेरै भाइरल भएको। कुन गीतमा थियो त म थाहा पाउन्न है, भुलिगएँ।
गीत भुल्नुभयो, तर सुरुमा पैन्ट र टी सर्ट लगाएर कस्तो गर्नुभएको थियो त्यति
हजुर हजुर, ट्याक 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 हिँडेको भिडियो भाइरल भएको।
ट्याक ट्याक यसरी जुन सोलो मोसनमा हिँडेको तपाईँको त्यो चाहिँ कहाँ बनाउनु भएको थियो नि यहाँ?
हजुर हजुर, ए घरमै बनाएको, अलिकति अगाडि बनाएको, त्यही भिडियो भाइरल भएको।
हजुर, भाइरल, त्यो भाइरल भएको थियो। त्यतिखेर भाइरल हुँदाखेरि चाहिँ तपाईँले कस्तो ऊ आएको थियो मनमा चाहिँ, कस्तो फिल भएको थियो भाइरल भिडियो भाइरल हुँदाखेरि चाहिँ?
मनमा फेरि त अब के भन्नु, भाइरल भएँ म भन्ने फिल आएको थियो।
भाइरल भएँ म पनि, ओहो म पनि सेलिब्रेट भएँ भनेर मनमा भएको थियो, खुसी लागेको थियो।
हजुर हजुर, त्यस्तै खुसी पनि लाग्थ्यो मलाई। हजुर, भाइरल पनि भयो, साथीहरूले माया गरिदिनु भएको रहेछ मलाई।
त्यही भएर तपाईँ दुब्लाउनु भएको अरे त्यही खुसियालीमा खाना नखाएर, होइन?
होइन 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 दादा, होइन होइन,
होइन, त्यही भन्नुहुन्छ, कमेन्ट गरिरहनु भएको थियो, मैले देखाएको थिएँ, होइन नि?
पक्का हुने होइन
पक्कै पनि धेरैजनाले सुनितालाई चाहिँ अब भाइरल भएदेखि खुसियालीमा खाना नखाएर चाहिँ भाइरल दुब्लाउनु भएको होइन पहिलेदेखि नै।
होइन होइन, त्यस्तो होइन, केही होइन।
त्यसो भए भन्नुहोस्, आम दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, म पहिलेदेखि नै दुब्लो थिएँ, अझै दुब्लो छु, 40 कट्ने ढुक्क हुनुहोस्, म 40 कट्ने छु भनेर भन्नुहोस् त।
ल ल साथीहरू, म यस्तै हो पहिल्यैदेखि। अब म 40 कट्ने कहिले चाहिँ थाहा भएन, तर दुब्लो चाहिँ म पहिल्यैदेखि है साथीहरू।
40 म कट्छु, ढुक्क हुनुहोस् मेरा फ्यानहरू है।
40 म गर्छु। ढुक्क हुनु साथीहरू, मेरो साथीहरू।
तपाईँलाई कहिलेकाहीँ चाहिँ कसैले प्रपोज गरेछ कि छैन टिकटकहरूमा, सामाजिक सञ्जाल गरेको छैन?
गरेको छैन, गरेको छैन, नै
फेरि कसैले गरेको छ भने मैले गरेको थिएँ अहिले लुकायो भनेर भन्नु होला, होइन नि?
होइन होइन। हजुर
ए अनि अब तपाईँ सुरुमा तपाईँ टकटक हिँडेर भाइरल हुनुभयो, त्यसपछि नाच्छु भन्ने चाहिँ कहिलेदेखि फिल आयो?
हजुर हजुर,
नाचौँ नाच्दा पहिलेदेखि नै हुनुहुन्थ्यो नि।
त्यो त पहिल्यैदेखि हो दादा। हजुर, पहिल्यैदेखि।
अनि अहिले के दर्शकहरूलाई देखाउन सक्नुहुन्छ नाचेर?
कस्तो नाचिदिने हो र?
तपाईँ जस्तो नाच्नुहुन्छ त्यस्तै
म त नाच्न आउँदिनँ के,
अलिक त्यस्तै गर्नु।
गीत चाहिन्छ अब आफै गीत गाएर नाच्ने भइन।
दे ला दे लाजै लाग्यो हेरे मैतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पक्ष्यौरी दार्जिलिङको रेल, लाउसाइले पिरती दुई दिन बाँचुन्जेल, लाउसाइले पिरती दुई दिन बाँचुन्जेल। कोही छन् होला नि तपाईँको जीवनमा दुई दिन बाँचुन्जेल माया लाउनेहरू पनि छन् होला।
हजुर, नाइ छैनन्, छैनन् कि छैनन्, कहाँ छैन।
तपाईँ कति क्लाससम्म पढ्नुभयो नि?
म 11 क्लासमा पढेको।
11 क्लाससम्म।
हजुर,
11 क्लास पढिसकेपछि स्थगित गर्नुभयो, छोड्नुभयो।
छोडिदिएको।
किन छोड्नुभयो नि?
हजुर, बिच अब त्यस्तै रिङ्गाट लाग्ने अनि खाना खान मन नलाग्ने, त्यही भएर बिचमा छोडिदिएको।
तपाईँको यो स्वास्थ्यलाई कहिलेकाहीँ हस्पिटलमा जाँच गराउनु भएको छ कि छैन?
गराएको छैन।
जाँच गराउनु भएको छैन
नै डेङ्गु हुनुलाई गराएको, अनि त्यसबाट गराएको छैन।
डेङ्गुहरूमा? यो म दुब्लो हुनु कारण के रहेछ भनेर डक्टरहरूसँग सोध्नु भएको छैन?
नाइ सोधेको छैन। यसो म त पहिलेदेखि यस्तै हो कि।
पहिलेदेखि नै यस्तै हो।
हजुर
ए कहिलेकाहीँ आमा बुवाहरूले पनि छोरी त दुब्लो भइस् भनेर भन्नुहुन्छ कि?
हजुर हजुर, अलिक दुब्लो भएछ, अलि धेरै खा तैँले भन्नुहुन्छ।
आमा बुवाहरूले छोरी त किन यसरी दुब्लो भयो, धेरै खा भन्नुहुन्छ।
हजुर,
कहिलेकाहीँ धेरै खानु मन लागेन?
खान्छु नि त अब, म पनि कर लगाएपछि खान्छु, नत्र भने म अब धेरै खाँदैन।
तपाईँ खानुहुन्न, यो त तपाईँको गलत भयो।
हजुर, अब थोरै यति यति खाइन्छ नि त।
कसैको माया कोही कसैको माया प्रेममा फसेर नै नखाएको हो या कस्तो हो?
होइन होइन, माया प्रेममा फसेर होइन, त्यस्तै खान मन नलाएर भोक नलाएर हो कि।
खान मन। अहिले तपाईँलाई धेरैजनाले हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ जति पनि आम दर्शक श्रोताहरू हुनुहुन्छ?
के भन्न चाहन्छु, नमस्ते साथीहरू सबैजनालाई मेरो।
हजुर,
हेर्नु साथीहरू, मेरो टिकटक गराइदिएको सबैले हेरिदिनु होला, माया गरिदिनु होला, अनि त्यसपछि मलाई सपोर्ट गर्नु होला साथीहरू सबैजनाले भन्न चाहन्छु।
धेरैजनाले माया गर्नुहोला, म चाहिँ 40 कट्नेछु भनेर ढुक्क हुनुहुन्छ।
हजुर, म 40 कट्ने छु।
ल, पक्कै पनि हजुरसँग मिठो कुराकानी भयो। कहिलेकाहीँ घर परिवारबाट, पारिवारिकबाट, बुबा आमाबाट, या त अब छरछिमेकी तपाईँको साथीभाइबाट ल सुनिता अब त धेरै दुब्ली भइस् होइन भनेर कहिलेकाहीँ अब घृणा गर्ने साथीहरूले गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर, गर्नु न गर्नु न, नाइ साथीहरू कोहीले गर्नु न।
साथीहरूले पनि, छरछिमेकीहरूले ल सुनिता त धेरै दुब्ली भयो, यो त किन हो दुब्ली भएको भनेर कसैले
हजुर, नाइ दुब्ली भएको भनेर चिन्ता गर्नु न।
अनि चिन्ता गर्नुहुन्न?
हजुर, म पनि गर्दैन, किन गर्ने हो अब।
तपाईँले नि, तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न नि?
हजुर,
कहिलेकाहीँ म दुब्लो भएँ भनेर आफूमा पिर तनावहरू चाहिँ हुँदैन, त्यस्तो हुँदैन नि?
नाइ हुँदैन। हजुर।
ए ल, पक्कै पनि दर्शकवृन्द, तपाईँहरू जुन पछिल्लो समयमा सामाजिक सञ्जालमा अत्याधिक मात्रामा चर्चा कमाउनु भएकी सुनिता भट्टराई बहिनीसँग यति बेला भने हामी भेटघाट भएका थियौँ र उहाँसँग निकै नै मिठो कुराकानी भयो। र तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला। अन्तिममा के भन्न चाहनुहुन्छ?
ल नमस्ते सबैजना साथीहरूलाई, बाई बाई है।